यहाँहरू सबैजनालाई जय श्रीमन नारायण, राधे कृष्ण। अब हामी आज पापाङ्कुसा एकादशीको महात्म्य, आजको एकादशीको महिमा, आजको एकादशीको सत्सङ्ग लिएर उपस्थित भइरहेका छौँ। सर्वप्रथम त विजयादशमीको भोलिपल्ट पर्ने यो एकादशीको महत्त्व र महिमा अति विशिष्टता छ। वैष्णवहरूको लागि, हरिजनहरूको लागि, भगवानका भक्तहरूको लागि प्रतीक्षारत रहन्छ यो एकादशी। प्रत्येक महिनामा पर्ने एकादशी, शुक्ल पक्ष होस् अथवा कृष्ण पक्ष होस्। अब हामी आश्विन महिनाको शुक्ल पक्षको आजको एकादशीको महात्म्य सुनाउँछौँ। विजयादशमीको चट्टारो छ, पर पाहुनाहरू जाने, आफन्तहरूकामा जाने र विजयादशमीको यो महान पर्वसँगै हाम्रो विजयादशमीकै भोलिपल्ट पर्ने यो एकादशीको तिथिमितिबाट हामी सुरु गरौँ। आज 2079 सालको असोज महिनाको 20 गते बिहिबार, एकादशी तिथि 7 घडी 19 पला छ, यानि कि अहिले बिहान 8 बजेर 55 मिनटसम्म, आज 20 गतेका दिन 8 बजेर 55 मिनटसम्म एकादशी छ। द्वादशीले स्पर्श गरेको एकादशी, सबैको एकादशी आजै हो, यानि कि 6 अक्टोबर 2022 का दिन। यो एकादशीको नाम नै पापाङ्कुसा एकादशी व्रत हो। आज स्नान गर्दै हुनुहुन्छ, आज भगवानलाई आफू स्नान गर्दै हुनुहुन्छ, पापाङ्कुसा एकादशीको स्नान गर्छु। आज भगवानको फुल टिप्दै हुनुहुन्छ, भगवानलाई चन्दन लगाउँदै हुनुहुन्छ, भगवानलाई स्नान गराउँदै हुनुहुन्छ। हे प्रभु नारायण, हे प्रभु कृष्ण, हे राधे कृष्ण, हे हरिहर, म आज पापाङ्कुसा एकादशीको दिन हजुरको पूजा गर्दैछु। यो भक्तिभाव राखेर एकादशीको नामले नै भगवानको अर्चना गर्ने, किनभने हरिभक्तहरूको लागि एकादशीका दिन भगवान विष्णुको सेवा, तुलसीमा जल अर्पण, तुलसीको परिक्रमा, गौको सेवा, वैष्णवहरूको सेवा, भगवानको सेवा र भगवानको नामको साधना आजको दिन जरुर बढी गर्नुपर्दछ। आजको बिहिबार परेको हुनाले अत्यधिक धेरै महत्त्व पनि छ बिहिबार। आज एक आवृत्ति विष्णु सहस्र नाम जरुर पाठ गर्ने। आजको एकादशीका दिन अलिकति चटारो भए तापनि हामीले प्रसाद स्वरूप नवदुर्गा भगवती मातालाई अर्पण गरेको प्रसादको टीका सबैले लगाइदिने, लगाउने, यसमा कुनै पनि दोष रहँदैन। अक्षताकै टिको पनि, किनभने अक्षता हामी जरुर ग्रहण नगरे पनि चामल जो एकादशीको व्रत गर्दछौँ, अन्न परित्याग गरे तापनि आज भवानीको प्रसाद 9 दिनसम्म आराधना गरेर पूर्णिमाका दिनसम्म लगाउने यो हाम्रो जुन देवीको प्रसाद छ यसलाई हामीले ग्रहण गर्न सक्दछौँ। र आजको यो एकादशीको महत्त्व अति विशिष्ट छ, किनभने मर्यादाका पालक भगवान श्री रामले पनि नवरात्रभरि भगवान श्री रामले दुर्गा भवानी यानि कि शक्तिको आराधना गर्नुभयो, यानि कि विजयादशमीको दिन, हिजो विजयादशमी टीकाको दिन नै भगवान श्री रामले रावणलाई वध गर्नुभएको थियो। हुन त रावणको स्वभाव कर्म उसको राक्षस जस्तो थियो, तर वंश भने उसको ब्राह्मणको हो नि। हो, यस कारणले गर्दा ब्राह्मण कुलको यानि कि रावणलाई वध गर्दाखेरि भगवान श्री रामलाई पनि ब्रह्म हत्या लाग्ने भएकाले ब्रह्म हिंसाको दोष निवारण गर्नको लागि स्वयं मर्यादा, स्वयं त्यो चरित्रलाई निर्वाह गर्ने भगवान श्री रामले ब्रह्म हिंसाको दोष निवारण गर्नको लागि यो व्रत गर्नुभयो। भगवान श्री रामले मात्रै होइन, उनका अनुज लक्ष्मणले र जानकी माता सीताले मात्रै होइन, भालु बाँदर आदिले पनि यो एकादशीको उपवास गरेर पाप रहित भए, ब्रह्महत्या रहित भए। राजसूय यज्ञ, अश्वमेध यज्ञ हजारौँ हजार पल्ट गरे तापनि जो फल प्राप्त गर्न सकिँदैन, आजको दिन भगवत चिन्तन गर्नाले विष्णु सहस्रनाम, शालिग्राम भगवानको स्नान, तुलसीको परिक्रमा, तुलसीलाई तिल अर्पण, भगवानको नाम लिनाले त्यो बराबरी हुँदैन। तसर्थ हरिभक्तहरूको लागि यो एकादशी प्रतीक्षारत नै रहन्छ। प्रत्येक महिनाको एकादशी, अहिले चतुर्मासको एकादशी चलिरहेको हुनाले अझ विशिष्ट छ कार्तिक महिनासम्म। त हाम्रा पनि पाप तापहरू सबै नाश भएर जाउन्। शुक्ल पक्षे चाश्वयुजे भवेत् एकादशी तुया पापाङ्कुशेति विख्यात सर्व पापहरा परा। आश्विन महिनाको शुक्ल पक्षको एकादशी नै पापाङ्कुशा नामले प्रसिद्ध छिन्। त यो व्रत गर्नाले सबै थरीका पापहरू पनि निस्किएर जान्छन्, पापहरू हाम्रो शरीरमा रहँदैनन्। त यस कारणले गर्दा यो एकादशीको महत्त्व र महिमा अति विशिष्ट छ। विविध कारणहरूले गर्दा उपवास आराधनाहरूमा कुनै तलमाथि हुन सक्ला, तर पनि हरिको चिन्तन, हरिको भक्ति, हरिको निष्ठा, अन्नलाई परित्याग गरेर फलाहार जलाहार ग्रहण गरेर, फलहरू खाएर, जुसहरू खाएर, फ्रुटहरू खाएर भगवानको यो एकादशीलाई सम्पन्न गर्यौँ भने भगवान हाम्रो भक्तिसँग प्रसन्न हुनुहुनेछ। यो एकादशीको महत्त्व र महिमामा स्वयं भगवान श्री कृष्णले भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई बताउनु भएको छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे धर्मराज, सारा पापहरूलाई हरण गर्ने अत्यन्त श्रेष्ठ हो यो एकादशी। यसको नाम नै पापाङ्कुसा हो, किनभने यस एकादशी मनुष्यले जसले गर्दछ भने भगवान पद्मनाभ प्रसन्न हुनुहुन्छ। सर्वाभीष्ट फलप्राप्तै स्वर्ग मोक्ष प्रदम नृणाम तपस्तप्त्वा नरस्तीव्रम चिरम सुनियतेन्द्रिय। भगवान भन्नुहुन्छ, पापाङ्कुसाको यो एकादशीको व्रत गरिए पद्मनाभ भगवानको पूजा गर्नाले उसले चिताएको फल प्राप्त गर्दछ। मनुष्यले धेरै समयसम्म सारा इन्द्रियहरूलाई वशमा राखेर अर्थात् जितेन्द्रिय भएर कठोर तपस्या गरेर जो फल पाउँछ त्यो फल यही गरुडध्वज भगवान विष्णुले नै पापाङ्कुसा एकादशीको व्रतको माध्यमबाट दिनुहुनेछ। पृथ्वीमा जति तीर्थ छन्, जति पुण्य दिने मन्दिरहरू छन्, तिनबाट प्राप्त हुने ती सम्पूर्ण पुण्य फलहरू केवल विष्णु भगवानको नाम कीर्तनले नै प्राप्त हुन्छ। सारङ्ग धनुषधारी जनार्दन भगवानको जो शरणमा पर्दछन् त्यस्ता ती मनुष्यहरू कहिले पनि कुनै पनि नरकमा जानै पर्दैन। जो मनुष्य परमात्माको संयोगले कुनै पनि एउटा मात्रै एकादशीको व्रत गर्दछ भने त्यसका सारा पापहरू नाश भएर जान्छन्। नयान्ति यातनम याम्यम पापम कृत्वाधिदारुणम। जो पुरुष वैष्णव भएर शिवजीको निन्दा गर्दछ अथवा जो जन वैष्णवको निन्दा गर्दछ त्यो अवश्य नरकमा जानुपर्छ। तर हजारौं अश्वमेध यज्ञ, सैकडौं राजसूय यज्ञहरू गरे तापनि एकादशीको व्रतको उपवास 16 भागको एक भागभरि पुण्य दिने पनि हुन सक्दैन। त्यो एकादशी जस्तो पुण्य दिने व्रत संसारमा कुनै पनि छैन, न हुन्छ न हुनेवाला छ। त्यसैले तिनै लोकमा यस्तो पवित्र एकादशीको महत्व कहीँ पनि छैन जस्तो समस्त पापहरूलाई नाश गर्ने पद्मनाभको दिन हुन्छ एकादशीको दिन। भगवान कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, जबसम्म मनुष्यले पद्मनाभ भगवानको शुभ दिन एकादशीको प्रतीक्षा गर्दैनन् तबसम्म त्यसका शरीरमा पापहरू रहन सक्छन्। तर जो व्यक्ति एकादशीको प्रतीक्षा गर्दछन्, आराधना गर्दछन्, कुनै पनि व्रत तीर्थ जान सक्दैनन् भने पनि त्यही एकादशीको प्रभावले नै सारा कुराहरू उनीहरूका बन्धनहरू मुक्त भएर जान्छ, बन्धनहरूबाट छुटकारा मिल्छ, भगवद्धामको बाटो मिल्दछ। एकादशीको व्रतले आरोग्यता पनि मिल्दछ, मरे पछाडि मोक्ष समेत प्राप्त गर्दछ। स्वर्ग मोक्ष प्रदायसा शरीरारोग्यदायिनी, आरोग्यदायिनी हो। हे राजन, भगवान भन्नुहुन्छ, जसले यो एकादशीको व्रत गर्दछ उसका स्त्री परिवारहरू पनि सुन्दर हुन्छन्, सन्तानहरू पनि राम्रा हुन्छन्, व्रतले धनधान्य पनि भरिएर जान्छ, किनकि यो पक्ष दुर्गा पक्ष हो, देवीको पक्ष हो। हे राजन, गङ्गा, गया, काशी, पुष्कर, कुरुक्षेत्र, युधिष्ठिर, भगवान कृष्ण भन्नुहुन्छ, युधिष्ठिर कुनै दिन जान सक्यो भने अधिक पुण्य दिन्छ, तर त्यो पनि जान सक्दैन र एकादशीको चिन्तन गर्दछ भने अधिक पूज्य हुँदछ। एकादशीको व्रत गरेर केही क्षण जागराम गर्न सकियो, राति बत्ती बाल्न सकियो भने उसले आफ्ना बुबा पक्षका, आफ्नो पत्नी पक्षको, आफ्नी आमा पक्षको सबैका पूर्वजहरूलाई पनि उद्धार गरिदिन्छ। त्यसका पितृहरूका चार हात भएका अत्यन्त सुन्दर रूपहरू हुन्छन्, सुगन्धित फुलका मालाहरू लगाएर दिव्य विमान चढेर भगवत धाम जाँदछ। दत्त्वा हेमतिलान भूमिम गामन्न मुदकम तथा। र जो जन यो एकादशी व्रत गरेर तुलसीको अर्चना गर्छ, गौमातालाई प्रणाम गर्छ, सुन तिल गाई छाता जुत्ता अन्न वस्त्र आदि आफ्नो सामर्थ्य अनुसार कहिले पनि एकादशीको व्रत गर्ने मनुष्यले कुनै पनि एकादशीमा दान गर्दछ भने उसले हरिको दरबारमा सम्मान प्राप्त गर्दछ। र त्यस्ताले धेरै ठुला ठुला पुण्य कार्यहरू पनि गर्नु पर्दैन र यमराजका यातनाहरू पनि भोग्नु पर्दैन। दीर्घायुष्यो धनाढ्यस्य कुलीनो रोगवर्जिता दृश्यन्ते मानवा लोके पुण्यकर्ता र ईदृश। तिनीहरू धेरै दिन लामो बाँच्छन्, आयु भएका हुन्छन्, धन दौलत पनि उनीहरूकै हुन्छ, कुलीन पनि कहलाउँछन्, सदा निरोगी रहन्छन्। हे राजन, पुण्य कर्म गर्ने मनुष्यहरू संसारमा यस्ता प्रकारले सधैँभरि देखिन्छन्। यस बारेमा जोसँग धेरै धन छ तर भक्ति छैन, उनीहरूसँग पुण्य छैन भने सम्झिनु, उनीहरू भोग भोगिरहेका छन्, फेरि पनि कष्टकै विपत्तिमा जानेवाला छन्। जोसँग धन छैन तर हरिभक्तिको चिन्तनमा छन्, हरिको एकादशीको व्रतको प्रतीक्षामा छन् भने सम्झिनु, उनीहरूले मनुष्य जीवनको निचोड प्राप्त गरिसके, आफ्नो आत्मकल्याण गरिसके, आफ्नो बाटो भगवत धामको यात्रा खनिसके। यस कुरामा कुनै पनि सोच्नै पर्दैन, विचार गर्ने कामै छैन। हे अनग निष्पाप रहित राजन, मैले तिमीले जो सोध्यौ त्यो आश्विन महिनाको शुक्ल पक्षको एकादशीको महत्व महात्म्य सुनाए। जसले यो एकादशीको महात्म्य सुन्छ सुनाउँछ उसका सम्पूर्ण पापहरू नाश भएर अनन्त पुण्यफल प्राप्त हुँदछ भनेर भगवान श्री कृष्णले युधिष्ठिरलाई बताउनु भएको महात्म्य आज हामीले श्रवण गर्यौं। सम्पूर्ण दर्शकवृन्दहरू, एकादशीको महत्व र महिमा नै धेरै छ।
हरिभक्तहरूको लागि, वैष्णवहरूको लागि, भगवानका भक्तहरूको लागि महत्त्व र महिमा एकादशी हरेक एकादशीको छ। मैले एकादशीको महात्म्य यहाँहरूलाई श्रवण गराएँ। अब विजयादशमीको टीका ग्रहण हामीले लगाइरहेका छौँ घर घरमा। ग्रहण हिजोबाट सुरु भएको यो यात्रा 23 गते पूर्णिमा छ, कोजाग्रत पूर्णिमा यानि कि 9 अक्टोबरका दिन। यस दिनबाट आकाशदीपहरू पनि बालिन्छ। यसबारेमा हामी छुट्टै भिडियोहरू पनि राख्नेछौँ। र सम्पूर्ण दर्शकवृन्दहरू, कार्तिक महिना भगवानको महिमा, राधा दामोदर भगवानको महिना हो र यो महिनामा भगवानका भक्तहरूले के के गर्नुपर्छ साधना नियमहरू, यसबारेमा हामी छिट्टै भिडियो राख्नेछौँ। भिडियो अलिकति ढिलो आयो, यहाँहरू सबैले सोधिराख्नुभयो एकादशी कहिले होला भनेर। र आज जसले थाहा पाइराख्नु भएको छ एकादशीको चिन्तन मनन भगवानको निष्ठा बनाइराख्नु होला। यहाँहरू सबैबाट म कुबेर सुवेदी अहिलेलाई बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।